मानिसले लत भन्नासाथ चुरोट, मदिरा वा लागु पदार्थ मात्र सम्झन्छन्, तर वास्तविकता त्यो मात्र होइन। दैनिक जीवनका सामान्य कामहरू पनि लत बन्न सक्छन्। यदि ती कामहरू हाम्रो नियन्त्रणभन्दा बाहिर जान थाल्छन्, समय, ऊर्जा तथा जीवनका महत्त्वपूर्ण कामहरूलाई असर गर्न थाल्छ भने त्यो पनि लत हो। बारम्बार मोबाइल हेर्ने, सामाजिक सञ्जाल स्क्रोल गर्ने, अनावश्यक समाचार हेर्दै बस्ने, प्रोपोगान्डाहरू हेर्न सुन्न मनपर्ने, घन्टौँ भिडियो हेर्ने, नकारात्मक सन्देशहरू हेर्ने, गेम खेल्ने, निरन्तर अरूसँग च्याट गरिरहने, अत्याधिक किनमेल गर्ने, काम नगरी योजना मात्र बनाइरहने, यी सबै सुरुमा सामान्य बानीहरू लाग्न सक्छन्, तर नियन्त्रण गुमेपछि यी सबै लतमा परिणत हुन सक्छ। लत भएको छ कि छैन भनेर आफैलाई एउटा प्रश्न सोध्न सकिन्छ। मैले यो काम आज नगरी बस्न सक्छु कि सक्दिनँ? यदि नगर्दा बेचैनी, तनाव वा खालीपन महसुस हुन्छ भने त्यो लततर्फ उन्मुख भएको सङ्केत हो। राम्रो कुरा के हो भने यस्ता अधिकांश लतहरू छोडेर त्यही समय अरू सृजनात्मक काममा लगाउन सकिन्छ। मानव मस्तिष्कले कुनै बानीलाई खाली हटाउँदैन, त्यसको ठाउँमा अर्को बानी प्रतिस्थापन गर्छ। उदाहरणका लागि 1 घन्टा फेसबुक चलाउने समयलाई पुस्तक पढ्ने गर्न सकिन्छ। अनावश्यक भिडियो हेर्ने समयलाई नयाँ सिप सिक्न प्रयोग गर्न सकिन्छ। मोबाइल चलाउने समयलाई परिवारसँग कुराकानी वा व्यायाममा लगाउन सकिन्छ। धेरै मानिसहरू भन्छन् मसँग समय छैन, तर वास्तविकता के हो भने धेरैजसो अवस्थामा समयको अभाव होइन, समय खपत गर्ने अदृश्य लतहरूको प्रभाव।